Big mistake.
Photography सिनेमाटोग्राफीको class सिक्नलाई कहाँ आउनु पर्यो?
गुड मर्निङ केटा हो।
Hello, good morning.
ल, आज चाहिँ हामी छौँ सिबी फिल्म्समा। आज हामी के के गर्छौँ सब कुराहरू देखाउनेछौँ। यता हाम्रो साथीहरू चिया खाँदै हुनुहुन्छ। यता चिया र बिस्कुट जाँदैछ बिहान बिहान। कसलाई? ए, चिया खानुहुन्न होला उहाँले। सो त्यही हो, आजको के के हुन्छ, हामी के के सिक्छौँ सब देखाउनेछु म तपाईँहरूलाई। ओके, होइन साथी, आज तपाईँहरू के के छ?
हाम्रो गिम्बलकै हो यार आज।
गिम्बल हो?
भर्टिकलको।
भर्टिकल। हाम्रो चाहिँ के छ ठ्याक्क थाहा छैन, सरले भन्नुहुन्छ।
फ्ल्यास लाइट होला कि?
सो हामी चेक गर्छौँ साथी।
Okay okay.
ल, हाम्रो क्लास अब सुरु हुन्छ है। ठ्याक्कसँगले हाम्रो सर पनि उकालो चढ्दै हुनुहुन्छ यतातिर। We are here in CV Films. हेलमेटलाई यहाँ राख्नुपर्ने हुन्छ, हामीले चप्पल यतै खोल्नुपर्ने हुन्छ। सो हाम्रो स्टुडियो यस्तो छ। हामी यहाँनिर अब क्यामेरा स्यामेरा यताउता सिक्छौँ। यता फुटबलको उयो पनि छ, क्रेज राम्रै। यता एडिटिङ स्पेस, यहाँ चाहिँ एडिटिङहरू हुन्छ ठ्याक्क। अनि मेन भनेको हामीले सिक्ने भनेको चाहिँ यतापट्टि हो। अहिले चाहिँ हामी क्यामेरा सिक्दैछौँ। अनि त्यही हो, क्यामेराको कलेक्सनहरू पनि डेन्जर छ फेरि बुढाको, ए सरी सरको। क्यानन तारा त्यही हो, सेटअपहरू बवाल छ, लाइटहरू पनि लाइटिङ डेन्जर। यस्तो नर्मल सेटअपहरू छ यहाँनिर, यस्तो वाउ छैन। अब स्टार्ट हुन्छ है त हाम्रो केटाहरूले गीत बजाइदियो। हाम्रो सर पनि आइसक्नु भएको छ यता। मेन सर त यता हुनुहुन्छ नि त। माइक साइक बवाल रहेछ। यो कसको हो यो? कसको?
अब तपाईँ चाहिँ आउनुहोस् न, तपाईँको चाहिँ मैले
आज मेरो सरले छुट्टै सिकाउने वाला। खै त हाम्रो साथी, अर्को साथी आइपुगेन।
आज चाहिँ व्हाइट पार्टनर, आज चाहिँ व्हाइट ब्यालेन्सको बारेमा भन्छु।
तर म सिक्दै गर्छु।
अनि त्यति भनिसकेपछि हामी फेरि क्लासमा White balance, त्यसपछि हामी क्लासमा जान्छौँ है।
व्हाइट ब्यालेन्स। हुन्छ,
ए अब यो लक भयो।
उतापट्टि प्रेस गर्ने
अब फेरि यसलाई झिक्नलाई चाहिँ यो प्रेस गर्ने, फेरि यतिको राइट लाइन भाँचिन्छ।
हुन्छ।
यसलाई यहाँ प्रेस गर्ने, यो ग्रे कलरको बटनलाई, अनि यसलाई रोटेट गर्ने, अनि यो अनलक हुन्छ।
ए ए हुन्छ।
फेरि यसलाई लक गर्न चाहिँ यसरी रोटेट गरेर क्लिक गरेपछि यो लक भयो है। यहाँ फोटोमा के आएको छ नि,
लाइटिङ चाहिँ दामी दिँदो रहेछ क्या।
गोल्डेन हुन्छ नि, पोइन्ट हुन्छ है। अनि त्यो गोल्डेन लाइट भएको ठाउँमा चाहिँ अब जस्तै तपाईँले व्हाइट ब्यालेन्सले के गर्छ भन्दाखेरि यसको दुईवटा काम छ कि। यसको बेसिकली काम भनेको व्हाइट ब्यालेन्सले तपाईँले अब फङ्सनमा जाने है, यहाँ व्हाइट ब्यालेन्स भनेर लेखेको छ नि, यसरी हेर्ने। जस्तै यहाँ स्ट्यान्डर्ड क्रिएटिभ लुक छ है, अटो फोकस, यो फोकस मोड आयो होइन, अनि फोकस एरिया आयो यहाँ त है। अब यहाँ व्हाइट ब्यालेन्समा आइसकेपछि यहाँ आउनु पऱ्यो कि हामी यहाँ आउने के गर्छौँ, यता राइट सार्ने, यहाँ आयो।
त्यो के अरे त्यो
अब यसले बेसिकली के गर्छ भनेपछि इफ तपाईँले व्हाइट ब्यालेन्सलाई कम गर्दै जानु भने के हुन्छ, त्यो निलो हुन्छ है।
क्लिप क्लिप गर्ने त्यो सेन्सर सेन्सर हो होइन हौ, त्यो बत्ती बल्छ नि त्यो सेन्सर गर्ने यहाँ
क्याल्भिन कस्तो हुन्छ भनेपछि या त के गर्छ यसले, या त निलो व्हाइट गर्छ या त यसले येल्लो गर्छ कि। तपाईँले कम गर्दै जानुभयो क्याल्भिनको भ्यालुलाई चाहिँ कम गर्दै जानु भने के हुन्छ,
कुन बाटो
मेरो भ्लगमा आउन त।
अब यो कलरहरू सब फेसको टेक्स्चरहरू नै बिगार्नुहुन्छ।
कन्फ्युजन भएर फेरि।
आज
सबै कुरो एकचोटि माइन्डमा राखेर कहाँ हुन्छ हौ?
युज गर्ने कि।
उसलाई होइन यो?
प्रभु जी हमको भूल गए क्या, प्रभु जी मुझको।
साथीको फोटो खिच्न गइरहेको छु अब। ठ्याक्कसँगले निकाल्नु पर्ने हुन्छ। यता पनि प्र्याक्टिस हुँदैछ। So I'm gonna click photo of my friend.
तल यात्रा पनि दिइरहेको छ नि इन्फर्मेसन भिडियो।
देखिरहेको
इन्फर्मेसन भिडियो दिइरहेको
छ।
आज त्यही यात्रा।
मैले खिचेको फोटो यहाँ देखाउनु, देखाउन। मैले खिचेको फोटो हेर अब ल।
मिल्नु हुन्छ, बढायो भने बढाउनु हुन्छ।
यो फोटो राम्रो छ नि साथी। फ्रेममा छैन त यो?
छ, यो यो छ, यो पनि छ, यो पनि छ।
कतिजना रहेछ? के आइज।
एउटा भर्टिकल माथिबाट।
ल्यान्डस्केप ल्यान्डस्केप होइन, भर्टिकलमा होइन त।
त्यति हो।
अनि मलाई त्यति बेला त्यो ल्याइदियो भने त्यति हो।
के?
फेरि तपाईँसँग बाँकी छ। तपाईँको एक हप्तामा ल्याइदियो। गएको छैन। अहिले यहाँ बोलाएर त्यो अस्ति वर्कसपमा बोलाएको थियो पहिल्यै।
कस्तो? इधर।
त्यसपछि गएको छैन। यहाँ यहाँ हामी म बिहान यहाँ कामतिर हो।
बगल जुम हान्ने मैले क्या।
चल्यो साइड साइड।
चलि हिजो दिन
ओहो। यो जलायो भने चिया जस्तो गराउँछ अरे हाम्रो सरले भन्नुभएको। यसलाई ट्राई गर्दैछौँ हामी।
फोटो त खिच्नु पऱ्यो नि, रिलिज त गर्ने होइन नि भिडियो।
आएन भने चाहिँ सरलाई एकछिन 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 धुवाउनु देऊ न।
रमाइलो छ त्यसलाई पनि।
तर आउँदो रहेछ।
आछ।
के दिउ यता।
चियापत्ती।
फ्ल्यास मिलाउन जानेन भने फोटो बिग्रिन्छ है गाइजहरू, सिधै कुरा।
ल है, ल है।
फ्ल्यास आउँछ नि। रिमेम्बर भइरहेको छ केटा, सबैजना हेरौँ है। के अरे मिलन भाइ, फ्ल्यास एकचोटि हेर है।
फोटो बिग्रियो भने मेरो उतातिरको आफ्नो एरियाको पहिलोचोटि इभेन्ट गर्दैछु, त्यहाँनिर खिच्दैछु, फेरि आफ्नै भाइहरूकोबाट खिच्दैछु त्यो।
होइन, यो फ्ल्यास मात्र छ नि, यस्तो कन्फ्युज हुन्छ सुरु सुरुमा होइन।
फिल्म फर्क्यो।
हामीले फ्ल्यास फ्ल्यास हान्छ फोटो, तर फोटो
दिँदैन। अह, उसको दाईको बिहे, त्यो जुन बिहे छ, योभन्दा अघिल्लो वर्ष गरेको, लास्ट इयर गरेको कि कतिमा 12,000मा बिहे खिचेको।
कसको, कसले?
रविको दाईको। अनि त्यही, अनि मैले त्यति बेला मलाई सोधेको थिएँ। अनि त्यति बेला मैले रवि भाइ, भाइ केही पनि यहाँ पर्दैन, 35,000 दिन्छु, मैले खिचिदिन्छु त्यहाँनिर। अब त्योभन्दा त सस्तो अन गर्ने बित्तिकै चाहिँ यसरी तपाईँले सेट गर्नु पऱ्यो। अब यो अन हुने बित्तिकै तपाईँको यहाँनिर के देखाएको छ, यसले माइनस देखाउन थालिसक्यो कि होइन। अब यसलाई तपाईँ लाइटलाई पनि माइनसमै राख्नु पऱ्यो कि, यसलाई अब तपाईँले जिरो सिरो गर्नु परेन, किनभने अब लाइटको सोर्स छ। अब जस्तै यो वाल अहिले व्हाइट छ है, यो वाल व्हाइट छ, तर के हुन्छ प्रायः ठाउँमा व्हाइट नै हुन्न नि। अनि मैले यो टेक्स्चर त्यही भएर पनि यस्तो गराउनुको रिजन चाहिँ एकतिर व्हाइट एकतिर येल्लो गराउनु चाहिँ तपाईँहरूले फ्ल्यासको बारेमा सिकाउँदाखेरि इजी हुन्छ भनेर हो कि। अब यतातिर के छ, व्हाइट छ। अब यताबाट पनि तपाईँले रिफ्लेक्ट गरेर के हुन्छ, व्हाइट नै आउँछ है। सबैतिर माथि पनि के छ, सिलिङ त प्रायः सबैको व्हाइट नै हुन्छ नि, यताबाट पनि व्हाइट नै रिफ्लेक्ट हुन्छ, तपाईँको फेसमा व्हाइट टोन नै आउँछ। अनि अब यो फ्ल्यास तपाईँले व्हाइट नै युज गर्दा पनि इनकेस तपाईँले जस्तै अब भाइ बस्नुहुन्छ है, यसरी बस्नुहुन्छ, यसरी बस्नुहुन्छ, यसरी।
यहाँ के देख्छ,
अब यसरी बस्नु है, अलिकति सिधा कि स्ट्रेट।
यो चाहिँ मेरो
जस्तै मैले यो फ्ल्यास युज गर्दैछु, बाउन्स अहिले
अब यो
येल्लोमा, येल्लोमा।
येल्लोमा गरेँ है।
हजुर।
अब यो येल्लोमा बाउन्स गर्ने बित्तिकै के हुन्छ, यता हेर्नु भाइ।
राम्रो भइसक्यो फोटो। मोनिटरमा राखेर टक्क हेर्छौँ नि, त्यहाँ
तपाईँको फेसमा यतातिर लाइट छैन भने यताबाट यसरी आयो लाइट, यही लाइटलाई मैले के गरेँ, यहाँबाट रिफ्लेक्ट गरेँ, तर यहाँबाट आयो त आएन नि, अँध्यारो छ। हेर्नु त।
त्यसमा पनि छ नि त सफ्ट
है, अँध्यारो छ।
अँध्यारो
तर अब लाइट त तपाईँको एउटा मात्रै सोर्स छ, यो लाइटबाट त लाइट आएको छ, यतातिर के छ, स्याडो छ है।
हजुर।
अब यो लाइट पुगेको छैन, यसैलाई रिफ्लेक्ट गर्ने बित्तिकै के भयो, लाइट
सेतो छ नि त।
लाइट आयो।
इक्वल भयो, भयो। अनि यो रिफ्लेक्ट गर्छ यसले लाइटलाई। अनि
तर एकदम साफ खालको फ्ल्यास आउँछ नि त।
अब यो यो के भयो?
यो सब छानिदिएर जानु लागेको।
माइक युज गरौँ कि यार, कन्टेन्ट बनिहाल्छ यार।
हुन्छ, गराउनु न कन्टेन्ट।
हँ? भाइरल जानु पऱ्यो नि।
यो होइन, मैले भर्खर खिचेको।
मार्केट खानु पो हो।
सफ्ट आएको छ नि त।
बल्ल त 10,000 फलोवर्स
सफ्ट नै आइरहेको छ।
10,000 फलोवर्स पुग्यो अरे सरको।
उता पनि भ्लग बन्दैछ कि?
राम्रो भइसक्यो।
उता पनि भ्लग हो?
अँ।
तपाईँको पनि च्यानल छ?
छ नि।
1.8K कति सब्सक्राइबर छ?
ए, स्टार्ट गरिसक्यो।
अलिअलि।
1.8K subscriber पो छ त।
फोटोग्राफी सिनेमाटोग्राफीको क्लास सिक्नलाई कहाँ आउनु पऱ्यो?
सिभिल।
एडिटिङ पनि हुन्छ है, फेरि एडिटिङको क्लास पनि हुन्छ, ड्रोनको क्लास पनि हुन्छ, जे जे सिक्न छ मजाले आउनु होला है।
ल। आउनु परिहाल्यो, म त आएको छु अनि आउनु परेन।
यो फोटो चाहिँ फ्रेम बनाइदिनुपर्छ।
ल, अलिक पोज हानेको छ यहाँ फोटो।
यो लाइट हेर्नु र यो लाइट हेर्नु, सी the difference देखिरहेको छ कि?
See the difference.
पुरै अल ओभरमा हेर्नु, सेतो छ, यहाँ हेर्नु है, अन्धकार देखेको छ है?
यहाँ सेतो, पुरै सेतो भयो, यता चाहिँ यहाँ उ भयो, स्याडो।
अन्धकार फेसमा पनि हेर्नु न।
ल, हाम्रो स्टुडियोमा चाहिँ नर्मल थिङहरू भइरहेको हुन्छ, यतिको इन्टरटेन चाहिँ भइरहेको हुन्छ। हामी फोटो खिच्दैछौँ यहाँ दुईजना।
ढल्किँदैछ।
रुनु त छँदैछ।
रुनु त छँदैछ।
स्याम्पल चाहिँ भिडियोबाट पठाइदिने हो। त्यो बनाएको चाहिँ अब यस्तो यस्तो हुन्छ भनेर कभर यस्तो हुन्छ भनेर भिडियोमा राखेको हुन्छ। स्याम्पल अरू एक्स्ट्रा बनाएर चाहिँ राखेको छैन है।
कसैको अहिले डेलिभरी पेन्डिङ छ कि नै?
डेलिभरी पेन्डिङ बनाएर राखेको छैन, तर हिजो एउटाले फोटो पठाउँछु भन्दै थियो, त्यसको
बनाएर राखेको पेन्डिङ चाहिँ ए
यसो कहिले काहीँ लाइट साइट घटाउनु बढाउनु सबै।
प्रिन्ट भयो भने चाहिँ हुन्छ।
त्यो लिएर आउनु पायो भने चाहिँ मैले नि त्यो
Big mistake, big mistake.
ए यो
Flash फ्ल्यासै फ्ल्यास माथि हेर्नु पऱ्यो है। यस।
सरले केही भन्नु भएन मलाई। ल हामी थोरै जाममा परेको छौँ यहाँ। अब क्लास सकेर घर जाँदैछौँ विथ साथीको साथमा। जाममा बस्नुपर्ने हुन्छ हामी एकछिन।
लकडाउन हामी चाहिँ क्लासबाट फर्केको हामी।
फर्किँदैछौँ हामी घर, भोक लागेर कुइकुई भएको छ।
अब गएर मारि भात दबाउनु पर्छ।
जाम त लामो छोटो परिरहेको छ हामी।
अब यहाँबाट फेरि 3-4वटा जाम छ ल केटा। ल दर्शक बिन यहाँ जाम हेर्न सक्नुहुन्छ। जाम 10 मिनटपछि बल्ल बल्ल खुल्या है। आमामा यस्तो छ नि,
लाइटहरू भएको केही कामै भएन।
कामै भएन। यो चाहिँ बनाउनु पर्यो, यो महानगर हो कि अलिकति ट्राफिक लाइटको चाहिँ अलिकति जरुरत छ यहाँ धेरै नै।
ट्राफिक लाइट
तर माइक चाहिँ हुनुपर्छ साथी यार।
माइक त्यही हो भने माइक भयो भने क्लियर आउँछ क्या, कमाल हुन्छ क्या।
ल फेरि 2 मिनट हिँडेको छैन जाममा छैन फेरि है, यस्तै छ।
मैले एउटा सर्ट जाम हो त्यो।
हो हाम्रो यहाँ मामाजी हुनुहुन्छ, बाइक चाहिँ लिनुपर्छ।
Bye bye, see you tomorrow है त।
ल बाई बाई, ल भोलि।
ल All right.
ल।